नमस्ते साथीहरू, के तपाईलाई पनि समाजले बेकामे वा निकम्मा भनेर ट्याग लगाइदिएको छ? आज हामी एउटा यस्तो मलयालम मुभीको बारेमा कुरा गर्दैछौँ जसले हरेक औसत विद्यार्थी र मध्यवर्गीय छोराको कथा भन्छ। फिल्मको नाम हो बाजा टू, जसको अर्थ हुन्छ केराको बोट, अर्थात् जसलाई मान्छेहरूले केही काम नलाग्ने भनेर गिज्याउँछन्। तर के यी केटाहरू साँच्चै बेकामे छन् त? आउनुहोस् यसको इमोसनल र रमाइलो कहानी बुझौँ। कथा हासिर र एलन नामका दुई साना बालकहरूबाट सुरु हुन्छ, जो छिमेकी र घनिष्ठ मित्र थिए। हासिरका बुबाको उनको बाल्यकालमै मृत्यु भएको थियो र उनकी आमा त्यसबेला प्रेग्नेन्ट थिइन्। एलेनकी आमा पनि प्रेग्नेन्ट थिइन्। एलन सधैँ आफ्नो भाइ होस् भन्ने चाहन्थे, तर उनलाई बहिनी जन्मियो। अर्कोतर्फ हासिरको भने भाइ जन्मियो, जसको नाम नासिर राखियो। हासिरले एलनलाई सान्त्वना दिँदै भनेका थिए कि पछि उनको भाइले एलनकी बहिनीसँग बिहे गर्नेछ र उनीहरू सधैँ सँगै खेल्न पाउनेछन्। हुर्कँदै जाँदा हासिरलाई लाग्यो कि आमाको सबै ध्यान भाइ नासिरमा मात्र छ। हासिरलाई पाल्तु माछाहरू निकै मन पर्थ्यो। एक दिन नासिरको टिफिन बक्स विद्यालयमा हरायो। आमाले हासिरलाई त्यो खोजेर नल्याएसम्म माछालाई खान नदिने भन्नुभयो। हासिर र एलनले रातको समयमा विद्यालय गएर बक्स खोजेर ल्याए, तर हासिरले बक्स धोएर ल्याउँदासम्म आमाले झुक्किएर धेरै खाना हालिदिनु भएको कारण सबै माछाहरू मरिसकेका थिए, जसले हासिरलाई निकै मर्माहत बनायो, यानि कि दुखी बनायो। वर्षौंपछि हासिर र एलन अहिले 12 कक्षामा पढ्छन्। उनीहरूको टोलीमा विनायक र अजिन पनि थपिन्छन्। विद्यालयमा मुजिब नामका एक कडा र सधैँ पिट्ने शिक्षक छन्, जसलाई विद्यार्थीहरूले मन पराउँदैनन्। हासिर साइना नामकी केटीलाई एकतर्फी प्रेम गर्छन्। विद्यालयमा हुने सानातिना झगडा र प्रेमका कुराहरूले गर्दा उनीहरू पटक पटक समस्यामा पर्छन्। मुजिब सरले विद्यालयमा विद्यार्थीहरूको प्रेम सम्बन्ध र मोबाइल फोन प्रयोगको विरुद्धमा जासुसी सुरु गर्छन्। यसैबीच एलनकी बहिनी आशा र केही विद्यार्थीहरू कक्षा छोडेर सिनेमा हेर्न गएको थाहा पाउँदा मुजिब सरले उनीहरूको बारेमा निकै अपमानजनक र खराब शब्दहरू प्रयोग गर्छन्। यो सहन नसकेर हासिर र एलनले मुजिब सरलाई कुट्छन्। पछि एक ठुलो झगडाको क्रममा उनीहरूले झुकिएर असल शिक्षक मनोज सरलाई मर्ने गरी चोट पुर्याउँछन्। यस घटनापछि डिएसपी सेभियर एलेक्जेन्डरले अनुसन्धान गर्छन्। अस्पतालबाट निको भएर आएका मनोज सरले विद्यार्थीहरूलाई माफ गरिदिन्छन् र उनीहरूलाई कुलतमा नफस्न सल्लाह दिन्छन्। डिएसपीले विद्यालयको मैदानमा बसहरू पार गर्न नहुने र विद्यार्थीहरूलाई खेल्ने ठाउँ दिनुपर्ने कुरामा जोड दिँदै शिक्षक र अभिभावकहरूलाई पनि जिम्मेवार ठहर्याउँछन्। परीक्षाको नतिजा आउँदा हासिर बाहेक अरू सबै साथीहरू पास हुन्छन्। बदनामीबाट बच्न र भविष्य बनाउन उनीहरू युके र दुबई जाने निर्णय गर्छन्। विनायकका बुबा राजनले आफ्नो छोरालाई विदेश पठाउन निकै सङ्घर्ष गर्छन्।
हासिरलाई साइनाले मन पराउँछ भनेर थाहा हुन्छ र ऊ खुसी हुन्छ।
विनायक विदेश गएपछि राजनको कलेजोको रोग लिभर सिरोसिसका कारण मृत्यु हुन्छ। विनायक विदेशबाट आउन नसकेकाले हासिरले नै राजनको अन्तिम संस्कार गर्छन्। विदेशमा एलन र विनायकले निकै दुःख पाउँछन् र कडा परिश्रम गर्नुपर्ने हुन्छ। अर्कोतिर हासिरले आफ्नो भाइ नासिर लागु औषधको कुलतमा फस्न लागेको र प्रहरीले पक्रन लागेको थाहा पाउँछन्। भाइको भविष्य बचाउन हासिरले त्यो दोष आफैमाथि लिन्छन् र प्रहरीको कुटाइ खाँदै जेल जान्छन्। अन्तमा सबै साथीहरू र दाजुभाइहरूले जीवनका कठिन पाठहरू सिक्छन् र एकअर्काको महत्त्व बुझ्छन्। चलचित्र एक रमाइलो दृश्यसँगै समाप्त हुन्छ, जहाँ हासिरले कसरी बाजा टोलीसँग मिलेर पहिलाका दुश्मनहरूलाई कुटेका थिए भन्ने देखाइन्छ। साथीहरू, बाजा टू केवल एउटा फिल्म मात्र होइन, यो मध्यवर्गीय परिवारका ती छोराहरूको कथा हो जो ट्यालेन्टेड नभए पनि मनका सफा हुन्छन्।
यदि तपाईँलाई पनि यो मुभी मन पर्यो भने कमेन्टमा लेख्नुहोला। भिडियो मन परे लाइक गरिदिनुहोला र यस्तै मुभी एक्सप्लेनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।